बेलायतमा 30 वर्ष गोर्खा सैनिक बनेर अवकाश लिएका घान्द्रुक कास्कीका पृथिमान घोताने गुरुङ आफ्नै घरगाउँ फर्किएका छन्। उज्यालो भविष्यको खोजीमा 50 वर्षअघि गाउँ छाडेका पृथिमानको पोखरा हुँदै बेलायत कर्मथलो बनेको थियो। तर अहिले भत्किसकेको घरलाई परम्परागत शैलीमा बनाएर घान्द्रुकमै बसोबास गर्न थालेका छन्। उनी बेलायतको सेवासुविधा त्यागेर गाउँ फर्किएका हुन्।
कहिले उताको डाँडातिर हेर्न जान्छु, कहिले गाउँतिर हेर्न जान्छु, के के हुँदै रहेछ, के के गर्दै रहेछ भन्ने मलाई चाहिँ एकदम पुरानो भनेपछि मलाई बेसरी माया लाग्ने क्या। त्यो भएर मैले यो घर चाहिँ नि जे भए पनि आफ्नो बाबुबाजेको उस चाहिँ नि राम्रो अलिकति बनाएर राखिदियो भने यस्तै भने कुनै छोरा नाति त भन्न सक्दैन नि बाबुबाजेको के हाम्रो बाबुबाजे पहिला कसरी बसेको रहेछ भन्ने ज्ञान भएको पनि हुन्छ होला नि त जस्तो लागेर मैले यहाँ बनाएर आएको छु। कि यो सालमा आउने रङरोगन गर्ने त्यस्तै छ।
पृथिमान जस्ता केही लाहुरे परिवार गाउँ फर्किए पनि कुनै बेलाको मोहक पर्यटकीय थलो घान्द्रुकका पुराना घर टहराहरूमा अहिले ताला लागेको छ। अन्नपूर्ण पदमार्गको मुखसम्म पोखरादेखि गाडी चल्न थालेपछि घान्द्रुक ट्रान्जिट रुट मात्रै बनेको छ, जहाँ रात बिसाउने पर्यटक कमै मात्र भेटिन्छन्। पृथिमानका सम्झनामा घान्द्रुकमा आज धन्सार छैन, ढेकी र जाँतो पनि छैन। छेउछाउमा भेडाको ऊन कात्न र सिस्नुको भाङ्रो बुन्न छोडिएको छ। ढुङ्गा र माटोको घर कमै देखिन्छन्। घान्द्रुकमा 32 वर्ष यता ट्रेकर्स इन लज सञ्चालन गर्दै आएका व्यवसायी बेलबहादुर गुरुङ पनि विगतमा भारतीय गोर्खा सैनिकमा भर्ती भएका थिए, तर पछि आफ्नै गाउँमा फर्किएर पर्यटन व्यवसायमा लागे। उनका अनुसार घान्द्रुकमा अहिले 120 वटा जति होटल, लज तथा होमस्टे सञ्चालनमा छन्।
पहिला पहिला अब टुरिस्टहरू आफै झोला बोकेर क्याम्पिङ गर्ने जस्तो एक्लै आउने, यस्तो बारीको चौताराको डिलतिर बसेर टेन्ट लगाएर आफ्नै स्टोभमा पकाएर खाने थियो टुरिस्टले, विदेशीहरूले। अब त्यो बेलामा अब होटलहरू कहीँ पनि थिएन। अब पछि आस्ते आस्ते गर्दाखेरि फेरि चार पाँचजनाको ग्रुप आयो, उनीहरू आएर उनीहरू बस्ने जग्गा खोज्यो। अब बस्ने जग्गा खोजेपछि त अब त्यसै अरू गाउँको घरमा त बस्ने जग्गा त्यसै हुँदैन। पहिला पहिला त सानो सानो घर हुन्थ्यो। त्यही भएर मान्छेहरूले के गर्यो, फेरि सानो सानो टी सपहरू खोल्यो। टी सप खोलेर त्यही बारीको डिलतिर उनीहरूलाई बस्न दिने, केही चाहिन्छ भने दिने उनीहरूलाई। त्यसो गरेर पनि उनीहरूलाई राख्यो। राख्दाखेरि पछि पछि ओहो टुरिस्टहरू हिँड्ने रहेछ सोच्यो। त्यही भएर मान्छेले फेरि अलि सानो सानो लजहरू बनायो। त्यसको पछि यहाँ ठुल्ठुलो हुँदै गयो लजहरू, होटलहरू।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना घान्द्रुक कार्यालयका प्रमुख भीमप्रसाद उपाध्यायका अनुसार बाटोघाटो र यातायातको सहज पहुँच भएपछि पर्यटकीय चाहनासँगै पदमार्गबारेको योजनामा फेरबदल आएको छ।
घान्द्रुक चाहिँ पहिला नयाँ पुलदेखिबाट ट्रेकिङ गर्दै गर्दै एबिसीतर्फ अनि घोरेपानीतर्फ पनि जाने चलन थियो भनेदेखि अहिले चाहिँ एकैचोटि यहीँ पर्यटकहरू आउने भएको हुनाले पहिलाको ट्रेकिङ पर्यटकबाट अलिकति एकैचोटि यहीँ ट्रेकिङ नगरिकन एकैचोटि घान्द्रुक आउने हिसाबले चाहिँ यो भिन्नता चाहिँ भइरहेको छ।
अन्नपूर्ण संरक्षण क्षेत्रमा वार्षिक रूपमा करिब 2,70,000 जति पर्यटक आउने गरेका छन्। विगतमा युरोप, अमेरिकाका पर्यटकहरू बढी हुन्थे।
अहिले भने स्वदेशी पर्यटकहरू बढेका छन्। घान्द्रुकमा के छैन? प्रकृति छ, मिलेर बसेको गाउँ समाज छ, स्वाद र विविधता छ। गाडी कुद्ने बाटो आँगनमै पुगेको छ, तर हिजोको जस्तो पर्यटकको चहल पहल भने घट्दै गएको छ। घरमा ताला मारेर पोखरा, काठमाडौँ वा अझ भनौँ विदेशतिरै बसाइँ सर्नेहरू बढ्दै गएका छन्। तैपनि आफ्नो पिता पुर्खाको थलो सम्झेर आउने दुई चार पात्रले भने गाइरहेकै छन् एउटा धुन, एउटा लय, आफ्नै गाउँ फर्किआए।